बालेनको राजनीतिक दौडधुप, रवि र कुलमानसँगको हातेमालो कति नजिक, नेतृत्व कसले लिने भन्ने कौतूहल कायमै, देशको मुहार फेर्ने नयाँ र वैकल्पिक नेताहरूको संकल्प, पुरानाको अनुभव र नयाँको जोस जोड्ने प्रयास। बाबुराम भट्टराईको बालेनलाई अभिभावकीय सुझाव, सबैलाई समेटेर अघि बढ्नुस्। काङ्ग्रेसदेखि राप्रपासम्मका नेतासँग बालेनको बाक्लो भेटघाट। हामीसँगै हिँडौँ, नयाँ इतिहास रचौँ, बालेनले यसरी मागे जेन्जीसँग साथ। युवा मनहरूमा उत्साह, राजनीतिको नयाँ अध्याय कोर्न एकसाथ अघि बढ्ने बाचा। अचानक जस्तै भएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले पोखिन मनको पीडा, चौतर्फी गाली र दबावले थिचिएको गुनासो, भनिन् देशलाई बङ्गलादेश बन्नबाट जोगाउँ। पद ओगटिरहने प्रवृत्तिलाई विश्वप्रकाशको चुनौती, अब म होइन नयाँ अनुहार आउनुपर्छ भन्दै फागुनको चुनावमा उम्मेदवारी नदिने साहसिक निर्णय। 68 वर्षमा विश्व म्याराथन वरीयतामा चम्किएर मंगले तामाङले बढाए देशको शान, दृढ इच्छा शक्तिको अगाडि बुढ्यौली पनि हार्छ भन्ने बलियो प्रमाण। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 11 गते शुक्रबार, तदनुसार 26 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अब संसदीय राजनीतिमा औपचारिक रूपमा होमिन कम्मर कसेका छन्। फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै बालेनले काठमाडौँ केन्द्रित राजनीतिक भेटवार्तालाई तीव्र बनाएका हुन्। बिहिबार बिहानैदेखि उनी ललितपुरको कुपन्डोलमा म्याराथन मिटिङमा व्यस्त रहे। कुलमान घिसिङदेखि रवि लामिछाने र जेनजी प्रतिनिधिसम्म बालेनले भेटेका छन्। के छ त उनको चुनावी रणनीति? बिहिबार र बिहानैदेखि ललितपुरको कुपन्डोल स्थित आफ्ना सहयोगी कुमार व्यञ्जनकारको निवासमा बालेनले विभिन्न दलका नेता, पूर्व प्रशासक र युवा अभियन्तासँग लगातार छलफल गरेका छन्। बालेनको यो तयारीको मुख्य केन्द्रमा छ देश विकास पार्टी। निर्वाचन आयोगमा दर्ता भइसकेको र लौरो चुनाव चिन्ह रहेको यस पार्टी मार्फत बालेनले सबैलाई समेटेर चुनाव लड्ने तयारी थालेका हुन्। बिहिबारको भेटवार्ताको सुरुवात बालेनले ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका संयोजक कुलमान घिसिङबाट गरे। स्रोतका अनुसार बालेन र कुलमान एक भएर जाने विषय करिब टुङ्गो लागिसकेको छ। कुलमानको पार्टीलाई निष्क्रिय बनाएर उनी बालेनको देश विकास पार्टीमा आउने वा दुवै पार्टी एकता गरेर जाने विकल्पमा छलफल भइरहेको छ। कुलमानले पनि नयाँ शक्तिहरू मिलेर जानुपर्नेमा जोड दिएका छन्। बालेनको भेट्ने सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने पनि मुख्य पात्र हुन्। सोमबार राति बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बन्न प्रस्ताव गरेका रवि बिहिबार पुनः बालेनलाई भेट्न कुपन्डोल पुगेका थिए। यद्यपि दुई नेताबीचको छलफल सकारात्मक भए पनि कुनै ठोस निष्कर्ष भने निस्किएको छैन। भेटपछि पत्रकारहरूले सोधेको लौरो टेक्ने कि घन्टी बजाउने भन्ने प्रश्नमा रविले यो समयले बताउला भन्ने संक्षिप्त प्रतिक्रिया मात्र दिए। रासपाका नेता शिशिर खनालले पनि बालेन वा कुलमानलाई प्रधानमन्त्रीको रूपमा अघि सार्न सकिने यसअघि नै संकेत गरेका थिए। उनले पनि बालेन शाहसँग भेटवार्ता गरेका छन्। रोचक कुरा त के छ भने कुनै समय बालेनलाई हिटलर शैली अपनाएको भनेर संसदमा कुर्लिने सांसद अमरेश कुमार सिंह पनि अहिले बालेनसँग सहकार्य गर्न तयार देखिएका छन्। दुई दिनमा दुई पटक भेटेका अमरेशले छलफल सकारात्मक रहेको बताए। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि बालेनलाई भेटेर नयाँ र वैकल्पिक शक्ति निर्माणमा समन्वय गर्न सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका नेता सुनिल शर्मा र हाम्रो नेपाल पार्टीका खगेन्द्र सुनारसँग पनि बालेनले सहकार्यका लागि हात अघि बढाएका छन्। राजनीतिक दलका नेताहरू मात्र होइन, बालेनले जेनजी अर्थात् नयाँ पुस्ताका प्रतिनिधिलाई पनि राजनीतिमा आउन आह्वान गरेका छन्। रक्षा बम, सुदन गुरुङ, युजन राज भण्डारी लगायतका युवाहरूसँगको भेटमा बालेनले 25 वर्ष पुगेका युवाहरूलाई उम्मेद्वार बन्न आग्रह गरे। म एक्लै उभिँदैमा परिवर्तन आउँदैन, मलाई बाँकी 164 सिटमा चुनाव लड्ने र समानुपातिक सूचीका लागि मान्छे चाहियो, बालेनले युवाहरूलाई भनेका छन्। जेनजी प्रतिनिधिहरूले पनि बालेन, रवि र कुलमान जस्ता हस्तीहरू एक ठाउँमा उभिनुपर्ने र त्यसमा आफूहरूको साथ रहने बताएका छन्। बालेनले यो दौडधुप बढाउनुको मुख्य कारण समानुपातिक बन्द सूची बुझाउने समयसीमा हो। निर्वाचन आयोगमा यही पुस 13 र 14 गते समानुपातिक उम्मेद्वारको सूची बुझाउनु पर्ने भएकाले बालेन शनिबारसम्म 110 क्षेत्रकै उम्मेद्वार टुङ्गो लगाउने कसरतमा छन्। समग्रमा बालेन शाह आफू मात्र संसदीय राजनीतिमा प्रवेश गरेका छैनन्। पुराना दलहरूको विकल्प खोजिरहेका सबै शक्तिलाई एउटै छातामुनि ल्याउने नेतृत्वदायी भूमिका खेल्न खोजिरहेका छन्। अब यो म्याराथन मिटिङले कस्तो राजनीतिक समीकरण जन्माउँछ त्यो भने पुस 14 गतेसम्म प्रष्ट हुनेछ।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले मुलुकलाई बंगलादेश जस्तो अस्थिर बन्न दिन नहुने बताएकी छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्कीले सरकार अहिले चौतर्फी दबावमा रहेको बताइन्। प्रधानमन्त्री कार्कीले अन्तरिम सरकार अहिले अचानो जस्तै बनेको गुनासो गरिन्। राजनीतिक दल र जेनजी युवा समूहहरूले दिनदिनै सरकार छोड्न दबाब दिँदै गाली गलौज गर्ने गरेको उनको भनाइ छ। हामी अहिले पेन्डुलम जस्तै भएका छौँ, उनले भनिन्। दल र जेनजीहरूले अहिले छोड भोलि छोड भन्छन्, तर अहिले नै छोडौँ भने भोलिपल्टै पालो त पाएका थिए, तर औकात रहेनछ भागे भन्ने आरोप लाग्छ। उनले आफूहरूले जस्तो सुकै गाली र अपमान सहेर पनि धैर्यतापूर्वक काम गरिरहेको स्पष्ट पारिन्। अहिले 25-30वटा जेनजी समूहहरू सक्रिय रहेको र उनीहरूले फरक फरक कुरा गर्दा काम गर्न अप्ठ्यारो परेको सुनाइन्। एउटा समूहले एउटा काम गर भन्छ, अर्कोले अर्कै, कतिपयले त चुनावै किन चाहियो भन्न थालेका छन्, कार्कीले भनिन्। कतै जाँदा पनि सुख नपाएको दुखेसो पोख्दै प्रधानमन्त्री कार्कीले मुलुक बंगलादेशको बाटोमा नजाओस् भन्नेमा आफूहरू सचेत रहेको समेत बताइन्। निवर्तमान गृहमन्त्री रमेश लेखकले भदौ 23 र 24 गतेको घटनाबारे बनेको जाँचबुझ आयोगमा बयान दिन जाने बताएका छन्। बिहिबार नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा पत्रकारहरूसँग कुरा गर्दै उनले आयोगलाई सहयोग गर्ने बताएका हुन्। उनले भने, भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न बनेको आयोगले मलाई जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु। आयोगले उनलाई शुक्रबारै उपस्थित हुन भनेको थियो, तर लेखकले आफू शुक्रबार नभई आगामी सोमबार मात्र आयोगमा गएर बयान दिने बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यार्थीहरूलाई आफूले सिकेको ज्ञानलाई सेवा र देशको अर्थतन्त्र विकासमा लगाउन आग्रह गरेका छन्। दशरथ रङ्गशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहमा मन्त्री पुनले ज्ञानले मानिसमा घमण्ड नभई सेवाको भावना जगाउनु पर्ने बताएका हुन्। ज्ञान र प्रविधिलाई चेतना, सद्भाव र समृद्धिसँग जोड्दै यसलाई गरिबी र अशिक्षा हटाउने औजार बनाउनुहोस्, मन्त्री पुनले भने, ज्ञानबाट उद्यम र रोजगारी सिर्जना हुनुपर्छ। उनले नेपालको समृद्धिको साँचो युवाहरूको हातमा रहेको भन्दै शैक्षिक प्रमाणपत्रलाई केवल कागजको टुक्रा नभई आफ्नो क्षमताको चिनारीका रूपमा लिन र त्यसलाई व्यवहारमा उतार्न सुझाव दिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। पार्टीको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा उनले सधैँ एउटै व्यक्ति पदमा टाँसिरहनु नहुने भन्दै आफू पछि हटेको बताएका हुन्। तीन पटक संसदीय निर्वाचन लडिसकेका र अहिले निवर्तमान सांसद रहेका महामन्त्री शर्माले आगामी निर्वाचनमा आफू उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। शर्माले झापा क्षेत्र नम्बर 1 बाट नयाँ उम्मेद्वार अघि सार्न प्रस्ताव गरेका छन्। उनले बुधबार मात्रै झापा पुगेर आफ्नो क्षेत्रका नेता कार्यकर्तालाई उम्मेदवारीको दावी पेश गर्न आग्रह गरिसकेको बताएका छन्। शर्माले नेपालको राजनीतिमा बाँचुन्जेल पद ओगट्ने र सास रहन्जेल मन्त्री भइरहनु पर्ने प्रवृत्ति रहेको भन्दै त्यसलाई भत्काउन आफूले यो निर्णय लिएको बताए। जित्दा त कुरै भएन, हार्दा पनि क्षेत्र नछाड्ने, एक ठाउँमा हारे अर्कोमा जाने प्रवृत्ति गलत छ। बैठकमा शर्माले भने, मैले गत वर्ष नै 2084 को चुनावमा नउठ्ने घोषणा गरेको थिएँ। म वचनमा पक्का छु। 2070 र 2074मा पराजय बेहोरेर 2079मा एमालेका अग्नि खरेललाई हराउँदै सांसद बनेका शर्माले यसपटक आफू एउटा क्षेत्रमा मात्र सीमित नहुने बताए। आफू उम्मेद्वार नबनी देशभरका पार्टी उम्मेद्वारहरूलाई जिताउन खटिने उनको योजना छ। यद्यपि उनले समानुपातिकतर्फ बस्ने वा नबस्ने भन्ने बारे केही खुलाएका छैनन्। महामन्त्री शर्माले चुनावमा पार्टीले अनुहार बदल्नुपर्ने भन्दै पुस 26मै महाधिवेशन गरेर नयाँ नेतृत्वसहित चुनावमा जानुपर्ने प्रस्ताव राखेका छन्। साथै फागुन 21 गते चुनाव गर्न समय अपुग हुने भन्दै उनले दलहरूबीच सहमति गरेर वैशाखमा चुनाव गर्न वा फागुनमा संवैधानिक बाध्यता टार्न 7 प्रदेशका 7 क्षेत्रमा मात्र चुनाव गर्न सकिने सुझाव सरकारलाई दिएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले पार्टीको 15औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले चुनाव अघि नै नेतृत्व परिवर्तन नभए काङ्ग्रेसले लज्जास्पद हार बेहोर्ने चेतावनी समेत दिएका छन्। बिहिबार काठमाडौँको धुम्बाराहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता पौडेलले 14औं महाधिवेशनमा पूरा नभएको सपना 15औं महाधिवेशनमा पूरा गर्ने बताएका हुन्। उनले आफू महामन्त्रीभन्दा माथि वा तल कुनै पनि पदमा नउठ्ने स्पष्ट पारेका छन्। कुन गुट वा समूहबाट लड्ने भन्ने अहिलेसम्म नखुलाए पनि उनले सभापतिको टिम मिलाएरै मैदानमा उत्रिने संकेत गरेका छन्। साथै पौडेलले पार्टी नेतृत्वले समय अभावको बहाना बनाएर महाधिवेशन टार्न खोजेको आरोप समेत लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी गोर्खाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरूको नाम केन्द्रमा सिफारिस गरेको छ। पार्टीको बुधबार बसेको बैठकले निर्णय गरी बिहिबार दुवै निर्वाचन क्षेत्रबाट 5-5 जनाको नाम सिफारिस गरेको केन्द्रीय सदस्य अमर तमुले जानकारी दिए।
रोचक कुरा त के छ भने 2079 को निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 2 बाट विजयी भएका पुष्पकमल दाहाल प्रचण्डको नाम यसपटक क्षेत्र नम्बर 1 बाट सिफारिस गरिएको छ। क्षेत्र नम्बर 1 मा प्रचण्डसहित हरिराज अधिकारी, जगन्नाथ खनाल, शोभा लामिछाने र सागर श्रेष्ठको नाम पठाइएको छ। यस्तै क्षेत्र नम्बर 2 का लागि नारायण काजी श्रेष्ठको नाम सिफारिस गरिएको छ। उनीसहित लेखनाथ नेउपाने, सानुमाया बस्नेत र अनिस अर्यालको नाम पनि सिफारिस गरिएको सूचीमा छ। जेनजी प्रदर्शनका क्रममा आगो लगाएर ध्वस्त बनाइएको एमाले अध्यक्ष केपी शर्मा ओलीको तेह्रथुम स्थित पुर्ख्यौली घर फेरि ठडिने भएको छ। एमालेको भातृ संगठन युवा संघको पहलमा त्यहाँ पुरानै शैलीको घर निर्माण सुरु गरिएको हो। गत भदौ 24 गतेको प्रदर्शनका क्रममा आगजनी हुँदा आठराई गाउँपालिका 5 इवामा रहेको ओलीको पुर्ख्यौली घर पूर्ण रूपमा जलेको थियो। अहिले जलेको भग्नावशेष हटाएर सोही जग्गामा घर निर्माण भइरहेको छ। एमाले तेह्रथुमका अनुसार अध्यक्ष ओलीको मौखिक स्वीकृतिपछि घरलाई पहिले जस्तै मौलिक स्वरूपमा बनाउन लागि हो। ढुङ्गा, माटो र काठको प्रयोग गरी बनाइने घरमा पहिले जस्तै खरको छाना लगाइनेछ। राधिका ट्रस्टको नाममा रहेको जग्गामा बन्ने यो घरका लागि करिब 5 देखि 7 लाख खर्च हुने अनुमान छ। चिसो बढेसँगै पर्यटकको संख्या घटेपछि पोखरा जोमसोम रुटमा हुने नियमित हवाई उडान 3 महिनाका लागि बन्द गरिएको छ। निजी वायुसेवा कम्पनीहरू समिट एयर र तारा एयरले प्रतिकूल मौसम र अफ सिजनका कारण उडान स्थगित गरेका हुन्। नागरिक उड्डयन कार्यालय जोमसोमका प्रमुख दीपक पोखरेलका अनुसार हिउँद्याममा हिमपातको सम्भावना र तीव्र हावाहुरी चल्ने भएकाले उडान रोकिएको हो। तारा एयरका स्टेसन इन्चार्ज सुचन लालचन्दले डिसेम्बर 4 देखि मार्च 1 सम्म उडान स्थगित गरिएको जानकारी दिएका छन्। समिट एयरले पनि 2 महिनाका लागि सेवा बन्द गरेको छ। यद्यपि नियमित उडान बन्द भए पनि चार्टर्ड र आपतकालीन हेलिकप्टर सेवा भने सुचारू रहने कार्यालयले जनाएको छ। पछिल्लो समय बेनी जोमसोम सडक स्तरोन्नति भएर यात्रा सहज बन्दै गएपछि हवाई यात्रुको चाप पनि घट्दै गएको छ। उमेर भनेको केवल एउटा अङ्क मात्र हो भन्ने भनाइलाई नेपालगञ्जका 68 वर्षीय मङ्गले तामाङले पुष्टि गरेका छन्। उनी अबोट वर्ल्ड म्याराथन मेजर्सको विश्व वरीयतामा सूचीकृत हुने नेपालका बढी उमेरका एक्ला धावक बनेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 12 का स्थायी बासिन्दा मङ्गले तामाङको नाम अब विश्वका प्रतिष्ठित धावकहरूको सूचीमा अटाएको छ। संसारका ठूला म्याराथनलाई जोड्ने संस्था अबोट वर्ल्ड म्याराथन मेजर्सले तामाङलाई 65 देखि 69 वर्ष उमेर समूहको विश्व वरीयतामा समावेश गरेको हो। यो उमेर समूहमा नेपालबाट सूचीकृत हुने उनी एक्ला र पहिलो धावक हुन्। गत मङ्सिर 22 गते भएको 11औं धारा नेपालगञ्ज म्याराथनमा तामाङले 42.195 किलोमिटरको पूर्ण म्याराथन 4 घण्टा 38 मिनट 50 सेकेन्डमा पूरा गरेका थिए। उत्कृष्ट प्रदर्शनका आधारमा उनी आफ्नो उमेर समूहमा विश्व वरीयताको 2678औं स्थानमा पर्न सफल भएका हुन्। 2015 सालमा जन्मिएका तामाङको यो सफलताले सिङ्गो नेपालगञ्ज सहर उत्साही भएको छ। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।